Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ मास्किङको बारेमा। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको टपिक मास्किङ। हामी आफ्नो कम्प्युटर स्क्रिनमा जाउँ। ओके, हाम्रो यो फोटोसप अलरेडी ओपन छ। ओके, अब मास्किङको लागि आज चाहिँ हामी एउटा फोटो ओपन गरौँ हैन। जस्तो भनौँ मैले फाइलमा गएँ, फाइलमा गएर म ओपन गर्छु। ओके, ओपन गरिसकेपछि म डेस्कटपमा गएँ। डेस्कटपमा हाम्रो एउटा फोटो छ हैन। हामीले यो pixels.com बाट एउटा फोटो ओपन गरेको छौँ हैन, डाउनलोड गरेको छौँ यो पिक्सल्स भनेर हैन। ओके, यो फोटोलाई हामीले के गरौँ, ओपन गरौँ हैन। हाम्रो फोटो ओपन भइसकेको छ। अब यसलाई के गरौँ, म्याक्सिमाइज गरौँ हैन। ओके, आजको मास्किङ चाहिँ हामी टेक्स्टमा चाहिँ मास्क गर्छौँ हैन। ओके, त्यसको लागि चाहिँ हामीले यसमा चाहिँ एउटा केही कुनै टेक्स्ट लेख्नुपर्ने हुन्छ हैन। जस्तो मानौँ मैले टेक्स्ट टुल लिएँ, मैले यहाँ क्लिक गरेँ हैन। क्लिक गरेँ, अब मैले लेखेँ यसमा चाहिँ नेचर लेखेँ हैन। ओके, नेचर। मुभ टुल लिएँ, मुभ टुलले मैले यसको साइज के गरेँ, अलिकति बढाइदिएँ हैन। ओके, यो साइज बढाउँदा चाहिँ हजुरले के गर्नु होला, सिफ्ट थिच्नु होला हैन। ओके, यसको यो साइज बढाइसकेपछि हैन, मैले यो ट्रान्सफर्मदेखि यसको साइज बढाएको छु हैन। त्यसैले मलाई के गर्नुपर्छ, यसलाई कन्फर्म कि क्यान्सल हैन। ओके, मैले कन्फर्म गरेँ हैन। ओके, यो अब मलाई चाहियो कि मैले सबै क्यापिटलमा लेख्नुपर्ने थियो हैन। त्यसको लागि हामीले क्यारेक्टरमा यहाँतिर अल क्याप्स पढेका थियौँ हैन। अल क्याप्स गर्ने बित्तिकै यो के हुन्छ, सबै क्यापिटलमा हुन्छ हैन। ओके, अब यसको साइज अलिकति कम गरिदिउँ हैन। ओके, कर्नरमा जाने, सिफ्ट थिचेर यसको साइज के गर्ने हामीले, ओके सानो गर्ने हैन। अनि यसलाई ओके गरौँ हैन। ठिक छ, यो अलिकति पातलो छ यो टेक्स्ट हैन। ओके, यसलाई अलिकति बोल्ड बनाऊ हैन। मैले यो टेक्स्ट टुलमा क्लिक गरेँ, टेक्स्ट टुलमा क्लिक गरेर यहाँ एरियल छ, यो के छ त हाम्रो बोल्ड हैन। यसमा क्लिक गरौँ, यसलाई के गरौँ हामी ब्ल्याक गरौँ, यो अलिकति के हुन्छ मोटो हुन्छ हैन। ओके, अलि यसलाई मोटो बनाउनु छ भने हाम्रो के छ त, यसलाई फोर्सफुली हामीले के गर्न सक्यौँ, मोटो बनाउन सक्यौँ हैन। यो हाम्रो के भइसकेको छ, ओके बोल्ड भइसकेको छ हैन। ओके, अब यसमा मैले यो क्यारेक्टरलाई क्लोज गरेँ। अब एउटा कुरा ध्यान दिनु होला, अब यो लेयर प्यानल हामीलाई यसमा चाहिन्छ हैन। ओके, मैले कन्ट्रोल जेड गरेँ, सरी हैन। ओके, यो लेयर प्यानल जस्तो यो छ हैन। ओके, नेचरको साइज अलिकति म सानो गर्छु है, म यो सानो गरेँ यो टेक्स्टको साइज हैन। ओके, यो ब्याकग्राउन्ड चाहिँ हाम्रो के छ, यसलाई लक छ हैन। यो ब्याकग्राउन्डलाई अनलक गर्नु छ भने हजुरले के गर्नु, सिम्पली यो ब्याकग्राउन्डमा के गर्नुहोस् त, डबल क्लिक गर्नुहोस् र यसलाई के गरिदिनुहोस्, ओके गरिदिनुहोस्। यो हाम्रो के भयो त, अनलक भयो हैन। ओके, अब यो टेक्स्टमा चाहिँ हाम्रो यो पिक्चर हजुरले मास्क गर्नु छ भने हैन, हजुरले के गर्नुहोस्, यो टेक्स्टलाई चाहिँ ड्र्याग गरेर तल लानुहोस् है। ओके, यसलाई ठिक छ, यो के हो, टेक्स्टको लेयर हाम्रो तल आयो हैन। ओके, यसलाई हामीले सर्टकट किजको थ्रु पनि गर्न सक्छौँ हैन। कन्ट्रोल प्लस स्क्वायर ब्र्याकेट हजुरलाई थाहा छँदैछ हैन। ओके, यो डाउन अप हैन। Okay, open control plus square bracket open थिच्नुभयो भने लेयर तल जान्छ, control plus square bracket close थिच्नुभयो भने माथि र ओपन थिच्नुभयो भने तल जान्छ हैन। ओके, ल अब यति गरिसकेपछि अब यो दुईटा लेयरमा चाहिँ हामीले खेल्नुपर्ने हुन्छ हैन। एउटा चाहिँ हाम्रो टेक्स्ट लेयर छ, अर्को के छ त हाम्रो फोटोको लेयर हैन। ठ्याक्कै यसको बिचमा गएर हजुर हैन, ठिक छ, यो बिचमा गएर यहाँ हजुरले अल्टलाई थिचिराख्नुहोस् हैन। ओके, यो ठिक छ, अल्ट थिचिराख्दा के हुन्छ, यसको ठ्याक्कै सेन्टरमा जाँदा यो हाम्रो इन्टरसेक्टको अप्सन आउँछ हैन। ओके, धेरै साथीहरूलाई यो ताल्चा जस्तै पनि देखिएको होला हैन, तर यो ताल्चा हैन, हाम्रो इन्टरसेक्ट हो हैन। ओके, यसलाई इन्टरसेक्ट आइसकेपछि सिम्पली यसलाई के गर्नुहोस्, क्लिक गर्नुहोस् हैन। ओके, यो क्लिक गरिसकेपछि यो के भयो त, हाम्रो टेक्स्टमा चाहिँ के भयो, हाम्रो यो फोटो के भयो, मास्क भयो हैन। ओके, अब यो फोटोको साइजलाई हामीले यसरी एडजस्ट गर्न पनि सक्छौँ हैन। यसको यो अप्सन्सहरू हाम्रो यहाँ छँदैछ, यहाँ हेर्नुहोस् त, यो हाम्रो ओके यो होल पिक्चर हाम्रो के छ, टेक्स्टभित्र आइसकेको छ हैन। ओके, अलिकति यसमा ब्याकग्राउन्ड पनि राख्नु पऱ्यो है। अब ब्याकग्राउन्ड राख्नलाई के गर्नुहोस्, हजुरले एउटा सिम्पली यहाँबाट न्यू लेयर लिनुहोस्। यो न्यू लेयरलाई के गर्नुहोस् त, यो नेचरभन्दा तल ड्र्याग गर्नुहोस् हैन। नत्र भने यसलाई के गर्न सकिन्छ, कन्ट्रोल प्लस स्क्वायर ब्राकेटले माथि र यसलाई तल ल्याउन सकिन्छ हैन। ओके, अब यो लेयर वानमा चाहिँ हामीले कुनै कलर फिल गरौँ हैन। जस्तो हाम्रो यहाँ दुईटा कलर छन्, कुन कुन, रेड र ब्लू हैन। मैले पहिलो भिडियोमा पनि भनेको थिएँ हैन, रेड कलर फिल गर्नु छ यानि अगाडिको कलर फिल गर्नु छ भने अल्ट ब्याक स्पेस हैन, यदि पछाडिको फिल गर्नु छ भने कन्ट्रोल ब्याक स्पेस हैन। ओके, यो कलर अलि डार्क भयो हैन, म यहाँ क्लिक गरेर अलि यसलाई के गर्छु त एकदमै लाइट कलर लेख्छु हैन। मानौ मैले के गरेँ अलिकति हल्का यसलाई येल्लो मात्रै राख्दै हैन, कन्ट्रोल ब्याक स्पेस हैन। सो गाइज यो हेर्न सक्नुहुनेछ यो हाम्रो के छ, यो लेयरमा हाम्रो टेक्स्टमा के छ त हाम्रो फोटो मास्क भइसकेको छ हैन। ओके, अब हजुरले मल्टिपल फोटोलाई पनि मास्किङ गर्न सक्नुहुनेछ हैन। जस्तो फर इक्जाम्पल मैले यसलाई रिस्टोर डाउन गरेँ र यसलाई के गर्छु क्लोज, अनि यसलाई के गरेँ नो हैन। ओके, अब चाहिँ हामी एउटा छुट्टै लेयरमा काम गरौँ हैन। त्यसको लागि हामी पहिला फोटो ओपन गरौँ हैन। फाइलमा गएर मैले के गरेँ ओपन गरेँ। ओके, ओपन गरेर हाम्रो यो डेस्कटपमै फोटो छ हैन। ओके, जस्तो यो नेपालको के फोटो छ हैन, मैले क्लिक गरेँ, क्लिक गरेँ, क्लिक गरेँ, क्लिक गरेँ, क्लिक गरेँ, यो हाम्रो पाँचवटा फोटो चाहिँ मैले के गरेँ ओपन गरेँ हैन। ओके, यो आइसकेपछि हामीले के गरौँ त, यो ओपन भइसकेपछि हामीले एउटा नयाँ क्यानभास लेखौँ। फाइलमा गएर मैले के गरेँ न्यू, अनि न्यूमा गएर यसको साइज के छ त A4, तर A4 size पर्दैन, हामी के गरौँ त यसमा 4x6 को लेखौँ हैन, 4x6 को लेखौँ। तर यसको विड्थलाई चाहिँ हामी के राखौँ 6, अनि हाइटलाई कति राखौँ त 4, सरी विड्थलाई कति राखौँ हामी 6, अनि यो हाइटलाई कति राखौँ यसलाई 4 राखौँ, अनि यसलाई के गरौँ ओके, ठिक छ, यो आइसकेको छ। ओके, अब यो क्यानभासमा चाहिँ हामी के गरौँ यिनी फोटोहरूलाई ल्याउँ हैन। ओके, फोटो ल्याउनु छ भने हामीले के गर्ने, यो सिम्पली हामीले मुभ टुलबाट ड्र्याग गर्न सकिन्छ, तर अहिले चाहिँ हामी नगरौँ, बिस्तारै बिस्तारै गरौँ हैन। ठिक छ, अब यहाँ के टेक्स्ट लेखौँ हैन यो खाली ठाउँमा हैन। ओके, यसमा के गर्ने हामीले टेक्स्ट टुल लियो अनि मैले यो क्यानभासमा लेख्न थालेँ हैन, क्लिक गरेँ। ओके, मैले सेम टेक्स्टमा हामीले के लेखेँ त अब नेपालै लेख्छु हैन, नेपाल लेखेँ, मैले के लेखेँ अहिले नेपाल। अब यो नेपाल लेखिसकेपछि मुभ टुलले मैले के गरेँ यसको साइज बढाएँ हैन। ओके, अलिकति यतिको राख्थेँ हैन। ओके, यतिको राखेँ, ठिक छ। ओके, अब यो फोटो चाहिँ हामी एनमा मात्रै मास्क गरौँ हैन। त्यसको लागि के गरौँ, यो फोटोलाई सिम्पली हामीले यो ड्र्याग गरौँ हैन। ओके, ठिक छ, यो फोटोको काम भइसकेको छ, यसलाई क्लिक गरेर हामी क्लोज गरिदिउँ हैन। ओके, अब हेर्नुहोस् त यो फोटोलाई अब हामी म्याक्सिमाइज गरौँ। अब म्याक्सिमाइज गरेर यो फोटोको साइज धेरै ठुलो आइसकेको छ, यसको साइज चाहिँ हामी के गरौँ त सानो बनाउँ हैन। अनि यसलाई के गरौँ ओके, ल अलिकति हामी के गरौँ यसलाई जुम पनि गरौँ हैन। ओके, जुम गरौँ। फेरि हामी यसलाई मुभ टुल लिएर यसको साइज फेरि के गरौँ हामी सानो गरौँ र यसलाई हामी यो एन जुन छ हाम्रो हैन, ओके, यो एनमा चाहिँ एडजस्ट गरौँ हैन। जस्तो मैले एनमा मात्रै एडजस्ट गरेँ, यसलाई के गरेँ ओके हैन। सो गाइज अब यसलाई हामीले के गर्नु पर्यो, मास्क गर्नु पर्यो हैन। लेयर 1 हाम्रो माथि छ र नेपाल भन्ने टेक्स्ट हाम्रो के छ तल छ हैन। यसलाई चाहिँ हामीले के गर्ने फेरि अल्ट थिचिराख्ने। ओके, यहाँ हाम्रो यो ताल्चा जस्तो अप्सन यानि इन्टरसेक्टको अप्सन आउँछ, यसमा चाहिँ के गरिदिने क्लिक गरिदिने छ यो। ओके, यो नेपालमा चाहिँ हाम्रो के आइसकेको छ, यो फोटो आइसकेको छ। यसलाई चाहिँ साइज ठुलो बनाएर हामीले एडजस्ट गरौँ हैन। ओके, अलिकति जुम गरौँ हैन। अब यहाँ हेर्न सक्नुहुनेछ यो ईमा पनि यो फोटो आइरहेछ हैन। अब हामी यही लेयरमा जाने, यो मार्क्यू टुलले मैले के गर्छु यो ई वाला एरियालाई यसरी सिलेक्सन गरेर यसलाई के गरिदिन्छु डिलिट गरिदिन्छु। यो फोटो के भयो यति हाम्रो के भयो डिलिट भयो। ओके, यो सिलेक्सनलाई हटाउनु छ भने हामीले के गरौँ डिसिलेक्सन कन्ट्रोल डी। ओके, अब यसलाई हामी के गरौँ रिस्टोर डाउन गरौँ हैन। ओके, अब यसमा चाहिँ हाम्रो ई को लागि चाहिँ हामी नेक्स्ट फोटो ल्याउँ। सिम्पली चाहिँ हामीले के गर्ने मुभ टुल लिने। ओके, मुभ टुलले हामीले के गरौँ यो फोटोलाई यसमा सिम्पली ड्र्याग गरौँ हैन। अब यो फोटोको काम पनि भइसक्यो, यसलाई पनि के गरौँ क्लोज गरौँ हैन। ओके, म्याक्सिमाइज गरौँ यो क्यानभासलाई। अब यो नानीको फोटो पनि के छ धेरै ठुलो छ हैन। ओके, जुम टुल लियौँ। जुम टुलले के गरौँ अल्ट थिचिराखेँ, मैले यसलाई के गरेँ माइनस गरेँ हैन, माइनस गरेँ। अब यसलाई चाहिँ हामी मुभ टुल लिएर यसको साइज अलिकति हामी सानो बनाउँछौँ यो ई को अकर्डिङ हैन। ओके, फेरि हामी के गरौँ यो जुम टुल लिएर यसलाई के गरौँ अलिकति फेरि जुम गरौँ हैन। ओके, मुभ टुल लिएर यसलाई पनि अब के गरौँ त हामी ई को साइजमै राखौँ हैन, जतिको हाम्रो ई छ त्यतिकै राखौँ हैन। ओके, यहाँ हेर्न सक्नुहुनेछ गाइस यो हाम्रो एनलाई पनि छेकिरहेछ हैन। ओके, यसलाई अहिले नै हामीले के गरौँ यो मार्क्यू टुल लिएर यसको यो आधी हिस्सा हामीले के गरौँ डिलिट गरौँ हैन। ओके, कन्ट्रोल डी। ओके, अब यो फोटो पनि के आयो त ई को बराबर बराबरमा आयो हैन। ओके, यसलाई त मास्क गर्नु छ भने हामी के गरौँ त सेम यही दुईटा लेयरको बिचमा गएर अल्ट थिचिराख्ने। ओके, यहाँ मास्किङको अप्सन आउँछ र यसलाई के गर्ने, क्लिक गरिदिने र हाम्रो के भयो त, यो फोटो पनि हाम्रो के भयो, मास्क भयो हैन। ओके, अब अर्को फोटो ल्याउनु पर्यो। यो क्यानभासलाई फेरि हामीले रिस्टोर डाउन गरौँ। यसमा हामी यो वाला फोटो ल्याउँ, शिवलिङ्गको फोटो ल्याउँ। अब यसलाई मुभ गरेर हामी के गरौँ, यो पीमा ड्र्याग गरौँ हैन। यो आइसकेको छ, यसलाई पनि हामी के गरौँ, क्लोज गरौँ हैन। ओके, यो फोटो धेरै ठुल्ठुलो आइरहेछ हैन। ओके, यसलाई सानो गरिदिनु होला। ओके, भिडियो अलि लेन्थी बन्छ हैन, तर प्लिज don't mind हैन। ओके, यसलाई के गरौँ हामी, फेरि हामीले यसलाई के गरौँ, सानो गरौँ हैन। ठिक छ, अनि यसलाई के गर्छौँ, कन्फर्म गरौँ यसको ट्रान्सफर्मलाई। अब यसलाई के गरौँ, जुम टुल लिएर अलिकति यसलाई के गरौँ, जुम गरौँ हैन। ओके, अब यो मुभ टुल लिएर हैन, अब यो शिवलिङ्ग जुन छ हाम्रो हैन, यसलाई पनि हामी के गरौँ त, पीको बराबरमा राखौँ हैन। ल ठिक छ, हामीले यतिको राख्यौँ हैन। अब यसलाई के गरौँ, ओके हैन। ठिक छ, अझै सानो अझै यसको गरिदिउँ हैन। यहाँ चाहिँ हेर्नुहोस् गाइज, यसको यो एले गर्दा चाहिँ अलिकति यो छेकिएको छ हैन। यसलाई चाहिँ हामीले फेरि राइट क्लिक गरेर पोलिगन ल्यासो टुल लिगौँ। यसलाई चाहिँ हामीले यसरी सिलेक्सन गरेर यसलाई चाहिँ काट्न सकिन्छ हैन, यो फोटोलाई हैन। यसलाई फेरि हामी के गरिदिउँ, डिलिट, कन्ट्रोल डी। ओके, अब यसलाई पनि हामीले मास्किङ गर्नु पर्यो। फेरि मुभ टुल लिनुहोस्। अब यही दुईवटा लेयरको बिचमा यो हेर्नुहोस् त, लेयर 1 र लेयर 2 मास्क भइसकेको छ। हामी यो लेयर 3 र लेयर 2 को बिचमा गएर हामी अल्ट थिचिराख्छौँ र यसलाई क्लिक गरेर के गर्छौँ, यसलाई पनि मास्क गर्छौँ हैन। ओके, अब यसलाई पनि अलिकति यसको साइजहरू हामीले के गरौँ त, यसरी एडजस्ट गर्न सक्छौँ हैन। जस्तो यो भइसकेको छ पी। ओके, अब हामी ए को लागि चाहिँ एउटा फोटो ल्याउँ हैन। अब मैले के गरेँ, अल्ट यसलाई जुम आउट गर्छु हैन, अनि यसलाई फेरि रिस्टोर डाउन गरेँ हैन। ओके, अब यहाँ चाहिँ हाम्रो मैले अब दुईवटा फोटो एकैचोटि इन्सर्ट गर्छु है। यो फोटो छ, मैले सिम्पली यसलाई ड्र्याग गरेँ अनि यसलाई के गरेँ, क्लोज गरेँ हैन। अब यो फोटोलाई पनि मैले के गरेँ, सिम्पली ड्र्याग गरेँ। ठिक छ, यो आउँदैछ मेरो फोटो, अनि यहाँ क्लिक गरेर हामीले के गरौँ, क्लोज गरौँ हैन। ओके, यो फोटोलाई हामी के गरौँ, म्याक्सिमाइज गरौँ हैन, यो क्यानभासलाई। अब यहाँ दुईवटा फोटो छन् जुन चाहिँ हाम्रो के छ, अहिलेसम्म हाम्रो के भएको छ, यसको हामीले मास्क गरेको छैनौँ हैन। यो दुईवटा फोटोलाई के गर्नुहोस्, यहाँ क्लिक गरेर यसलाई लिङ्क गराउनुहोस्। अब यसको साइज पनि के छ, घटाउनुहोस् हैन। ओके, अब एउटा कुरा बुझ्नुहोस्, यो लिङ्क गराउँदा के भयो, यो दुइटै फोटो के भयो त, एउटै भयो हैन, सँगसँगै वर्क गर्ने भयो हैन। यसको हाइटहरू मैले के हो, एकैचोटि घटाएँ हैन, घटाएर यसलाई के गरेँ, ओके गरेँ हैन। ओके, अलिकति यसलाई जुम गरौँ हैन, जुम गरौँ र अलिकति यसको साइज के गरिदिउँ, घटाउँ हैन, घटाउँ अनि यसलाई यसो गरौँ। ओके, ठिक छ, यसलाई यसको यो लिङ्कलाई हटाइदिनुहोस्। अब यसलाई हामीले चाहिँ छुट्टा छुट्टै के गर्न सकिन्छ, मुभ गर्न सकिन्छ हैन। ओके, यहाँ हेर्नुहोस् गाइस, यहाँ हाम्रो यो लेयर 4 भन्ने चाहिँ अलिक तल छ हैन, यसलाई चाहिँ हामीले फर्स्टमा मर्ज गरौँ हैन। ओके, अब यसको साइज चाहिँ अलिकति घटाइदिउँ। अब यो ए को अकर्डिङ यसलाई सेट गरौँ हैन। ओके, यो हाम्रो ए को अकर्डिङ सेट भइसकेको छ। ओके, अलिकति यहाँ के हेर्नुहोस्, यो लेयर 5 लाई मैले अलिकति यहाँ पुस गरेँ, यसले चाहिँ लेयर 4 ले चाहिँ हाम्रो के गरिरहेछ, यो पीलाई चाहिँ अलिकति छेकिरहेछ हैन। त्यसैले के गर्नुहोस् हजुरले, यसमा राइट क्लिक गर्नुहोस्, यो लेसो टुलले सिम्पली यो पीको एरियामा नछेक्ने गरी यसलाई सिलेक्सन गर्नुहोस् र यसलाई के गर्नुहोस्, डिलिट गर्नुहोस् हैन। यतिको एरियाबाट हाम्रो के हो त, डिलिट भयो। अब डिसिलेक्सनको लागि कन्ट्रोल डी हैन। ओके, अब यसलाई पनि लेयर 4 लाई पनि यता मर्ज गर्नु पर्यो भने हामीले अल्ट थिची राख्ने र यसलाई के गर्ने, मर्ज गर्ने हैन। यो ए हाम्रो यसमा मर्ज भइसकेको छ हैन। ओके, अब मुभ टुल लिएर हामीले यसको साइजलाई चाहिँ के गर्न सक्छौँ, एडजस्ट गर्न सक्छौँ हैन। तर ठिकै छ, यसको साइजलाई एडजस्ट नगर्नुहोस्, किनकि यसको यो यतिको साइजलाई एडजस्ट गर्दा यो के हुन्छ, ठिकै हुन्छ हैन। यसलाई ओके गर्नुहोस् हैन। ओके, जुम आउट गर्नुहोस् हैन। अब यो एलमा पनि हामीले के गर्नु पर्यो त, यो पिक्चरलाई मर्ज गर्नु पर्यो हैन। मुभ टुल लिनुहोस्, यो लेयर 5 लाई सिलेक्सन गर्नुहोस्। यो लेयर 5 लाई सिलेक्सन गरेर यसको साइजलाई पनि हामीले के गरौँ, एलको अकर्डिङ चाहिँ के गरौँ, सेट गरौँ हैन। ओके, अब यो एलको अकर्डिङ सेट गरेर हामीले यो साइजलाई हामीले यता राख्यौँ हैन। ओके, अलिकति ठुलो बनायौँ, यो एलको अकर्डिङ यता राख्यौँ हैन। ओके, अब यसलाई कन्फर्म गरौँ हैन। ओके, अब यसलाई पनि मर्ज गर्नु छ भने ओके अल्ट थिचिराख्ने र यसलाई के गर्ने, हामीले यसरी मर्ज गर्ने। ओके, सो गाइज हामीले यो टेक्स्टमा कतिवटा, 5वटा फोटो चाहिँ के गर्यौँ, मास्क गरायौँ हैन। ठिक छ। ओके, यसको यो ब्याकग्राउन्ड अलिकति चेन्ज गर्नु छ भने ब्याकग्राउन्डमा क्लिक गर्नुहोस् हैन, यो रेड गर्नुहोस् हैन, रेड नगर्नुहोस्, यसमा एउटा ग्रेडियन्ट दिएँ मैले हैन। ओके, ग्रेडियन्ट सेट गर्न हामीले सिकेकै थियौँ हैन। ओके, मैले यसलाई हल्का हल्का ग्रेडियन्ट दिएँ हैन, ग्रे कलरको ग्रेडियन्ट दिएँ। अनि यहाँ पनि के गरेँ त यसमा ग्रे कलर नै राखेँ हैन। ओके, ग्रे कलर राख्दा अलिकति ठिक होला हैन। यो ब्याकग्राउन्डमा चाहिँ मैले के गरेँ त अलिकति यो ग्रेडियन्ट दिएँ। ओके, सो गाइस आज हामीले सिक्यौँ मास्किङको बारेमा। ओके, आजको लागि यति नै। हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.